नमस्कार। सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्जको कार्यक्रम माडी बस लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। यति बेला टेक्निसियन र क्यामेराबाट साथ दिइरहनु भएको छ शिला पाठक र म छु तपाईँहरूको साथमा शङ्कर गिरी। कार्यक्रम माडी बसमा रहेर विभिन्न समसामयिक विषयसँग केन्द्रित रहेर कुरा गर्ने क्रममा आज हाम्रो साथमा हुनुहुन्छ उज्यालो जीवन नेपालका संरक्षक तथा एभरेस्ट क्लब दैलेखमा कार्यरत वरिष्ठ मनोविमर्शकर्ता लेखनाथ पोखरेल हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग रहेर मानसिक स्वास्थ्य सम्बन्धी विभिन्न समस्या समाधान गर्ने उपाय, यसका लक्षणहरू यावत विषयमा रहेर कुराकानी गर्न खोजिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
यो मानसिक समस्या भन्ने बित्तिकै यो मानसिक समस्यालाई अथवा मानसिक स्वास्थ्य भन्ने बित्तिकै यो मानसिक स्वास्थ्यलाई चाहिँ कसरी बुझ्ने आम मानिसले?
मानसिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै ससाना तनावहरू व्यवस्थापन गर्न नसकेर धेरै रिसाइराख्ने, झोकिराख्ने त्यो खालको देखियो र अनि त्यसपछि आफ्नो क्षमता पहिचान गर्न नसक्ने, होइन? अनि त्यसपछि यो पूर्ण रूपमा उत्पादनशीलहरू हुन छोड्नु, पहिला जस्तो काम गर्न नसक्नु, शरीरहरू एकदमै थाकेको गलेको जस्तो महसुस गर्नु, होइन? अनि त्यसपछि समाजमा योगदानहरू दिन नसक्नु, समाजमा गएर घुलमिल हुन नसक्नु, यस्ता खालका समस्याहरू देखियो भने हामीले कतै अब अलिकति फरक खालको व्यवहारहरू देख्ने बित्तिकै हामीले मनोसामाजिक समस्या छ कि मानसिक स्वास्थ्य समस्या छ कि भनेर भन्नु पऱ्यो। यदि यो चिजहरू छैन, उहाँले दैनिकी राम्रो काम गरिरहनु भएको छ, कुनै पनि मनोवैज्ञानिक लक्षणहरू छैन भने हामीले उहाँलाई स्वस्थ भन्न सक्छौँ।
अब यो विशेष गरी समस्या, मानसिक समस्या कस्ता खालका उमेरका मान्छेहरूमा बढी देखा परेको पाउनु भएको छ तपाईँको अनुभवमा चाहिँ?
यस्तो छ, यो मानसिक समस्या भन्ने बित्तिकै तपाईँको धेरैजसो बच्चामा पनि हुने गर्छ, वृद्धमा पनि हुने गर्छ, युवाहरूमा पनि हुने गर्छ। अक्सर 15देखि 35 वर्षमा चाहिँ सबैभन्दा बढी डिप्रेसनहरू, होइन, उदासीनताका लक्षणहरू देखिने अनि कसै कसैलाई कडा खालको मानसिक समस्या जसलाई हामी साइकोसिस भन्छौँ त्यो पनि देखिने, यस्तो खालको समस्याहरू छ, होइन।
अब यो समस्या भइरहँदा यी समस्याका समाधान गर्ने विषयमा चाहिँ आम सर्वसाधारणले के कस्ता सावधानीहरू अपनाउन सक्छन् यस्ता समस्याबाट बच्नको लागि चाहिँ?
यो पहिला त समस्या नै चिन्नु पर्यो, होइन? मलाई चाहिँ मानसिक समस्या छ कि छैन भनेर अथवा मनोसामाजिक समस्या छ कि छैन भनेर थाहा पाउनलाई सबभन्दा पहिला त हामीले लक्षणलाई ध्यान दिनु पर्यो, होइन?